बिहेको काम करिब करिब सकिने बेलामा दुलाहा र दुलहीलाई जुवाले नार्ने र जोत्ने चलन छ। अर्थात् हली जोत्ने एउटा हिन्दू विवाह संस्कृतिसँग जोडिएको परम्परा छ। यो एउटा प्रतीकात्मक रीत जस्तो हो। यो चलन विशेष गरी ब्राह्मण, क्षेत्री, थारू, मधेसी र केही जनजातिहरूमा पनि पाइन्छ। दुलाहाले विवाह गरिसकेपछि परिवार, श्रीमती र भविष्यका सन्तानप्रति जिम्मेवारी लिन्छ। हली जोत्ने परम्पराले यस अर्थमा सङ्केत गर्छ कि अब तिमीले घर परिवारको जीवनरूपी खेतमा श्रम, माया र जिम्मेवारीको जोत हाल्नुपर्छ।
अलि यता यता कुनातिर ल। ल सिधा अगाडि अगाडि।
पहिलेका समयमा हली जोत्नु किसानको मुख्य काम थियो। दुलाहालाई हली जोताएर समाजले सम्झाउँछ, धन, रूप, विद्या भए पनि जीवनमा श्रम र नम्रता नै महान हुन्। विवाह एउटा यो कर्मयोग हो, विवाह कुनै खेल होइन, यो कर्मयोग हो भनेर बुझाउनका लागि पनि यसो गरिन्छ भन्ने विश्वास छ। हली जोत्नुका क्रममा दुलाहाले भूमाताको साक्षीमा आफ्नो नयाँ जीवनको सुरुवात गर्छ, जसले धर्म, अर्थ, काम र मोक्षको प्रतीकात्मक आशिष दिन्छ। यसको एउटा अर्को पौराणिक मान्यता पनि छ। केही ग्रन्थहरू अनुसार यो चलन भगवान रामको विवाह समयदेखि चलेको हो। जनकपुरमा जनक राजाले दुलाहा रामलाई प्रतीकात्मक रूपमा हली जोताएर माटोको जोत गर्न लगाएका थिए, जसले कृष्णभूमि जस्तै पवित्र गृहस्थ जीवनको आरम्भ जनाउँथ्यो। यो जोडीलाई पनि यस्तै शुभकामना छ।